जिल्ला समन्वय समितिको काम, कर्तव्य, अधिकार। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 92 मा जिल्ला समन्वय समितिलाई वार्षिक रूपमा जिल्ला सभा गर्ने र आफ्नो अधिकार क्षेत्रका विषयमा वार्षिक कार्यक्रम तथा बजेट बनाई जिल्ला सभाबाट पारित गरी कार्यान्वयन गर्ने, पालिकाहरूको विकास निर्माणका विषय पहिचान गर्ने, सरकारी र गैर सरकारी क्षेत्रबाट सञ्चालित कार्यक्रमहरूको व्यवस्थापन, प्रभावकारिता र प्रतिफल अनुगमन गरी सन्तुलन कायम गराउने, पालिकाहरूको क्षमता विकास गराउने, जिल्लाभित्रका संघीय प्रादेशिक सरकारी कार्यालय र पालिकाहरूबीच समन्वय गर्ने, पालिकाहरूबीचको विवाद समाधानका लागि सहजीकरण गर्ने, प्रकोप र विपद व्यवस्थापन सम्बन्धी योजना र कार्यको समन्वय गर्ने, गैर सरकारी संघ संस्था र निजी क्षेत्रसँग समन्वय गर्ने, विकास निर्माण कार्यमा सन्तुलन भए नभएको अध्ययन अनुसन्धान गरी संघ, प्रदेश र स्थानीय सरकारलाई जिल्लाभित्रको विकास तथा निर्माणलाई प्रभावकारी बनाउनका लागि वर्षको एकपटक वार्षिक समीक्षाको कार्यक्रम आयोजना गर्ने जस्ता कार्यहरू तोकिएको छ। जिल्ला समन्वय समितिको कार्यालयबाट प्रदान गरिने सेवाहरू। जिल्लाभित्रका संघीय प्रादेशिक सरकारी कार्यालय र पालिकाहरूबीच समन्वय गर्ने, पालिकाहरूबीचको विवाद समाधानका लागि सहजीकरण गर्ने, जिल्लास्थित सञ्चालित क्रसर उद्योग, बालुवा वासिङ उद्योगको दर्ता, नवीकरण, उद्योग स्थापना स्थान सम्बन्धी मापदण्डका बारेमा स्थानीय सरकार र प्रदेश सरकारको समन्वयमा अनुगमन गर्ने, खानेपानी उपभोक्ता समिति दर्ता गर्ने, जिल्ला समन्वय समितिको बैठकबाट भएका निर्णयहरू कार्यान्वयन गर्ने। मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गत पालिकाहरूबाट सिफारिस भई आएका कार्यक्रमहरू स्वीकृत गरी कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाउने। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम स्वीकृत गरी कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाउने।
जिल्ला समन्वय समिति जनहितमा जारी सन्देश। हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ सर।
धन्यवाद, नमस्कार।
कहिले आउनुभयो जिल्ला समन्वय समितिको कार्यालयमा र आइसकेपछि अहिले केमा व्यस्त हुनुहुन्छ, के गर्दैछ हाम्रो कार्यालयले, कामहरू कसरी अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
म चाहिँ 2076 सालदेखि यस जिल्ला समन्वय समितिमा शाखा अधिकृतको पदमा कार्यरत छु र अहिले चाहिँ जिल्ला समन्वय अधिकारी नभए हुनाले निमित्त जिल्ला समन्वय अधिकारीको रूपमा कार्यरत रहेको अवस्था हो। र चाहिँ जिल्ला समन्वय समिति नेपालको संविधानले दिएको टिओआर बमोजिम जिल्ला समन्वय समितिले गर्ने समन्वय, सहकार्य लगायतका कामहरू नियमित रूपमा म यहाँ आइसकेपछि निरन्तर भइराखेको अवस्था छ।
सर, तपाईँहरूले गर्नुपर्ने कामहरू खास के रहेका छन्, तपाईँहरूलाई नेपाल सरकारले कस्ता अधिकारहरू दिएको छ भनिदिनुहोस् न।
अब संविधान अनुसार चाहिँ हाम्रो
किनभने मैले यो प्रश्न सोधेँ, औचित्य छैन जिल्ला समन्वय समितिको भन्ने कुराहरू जनताले गर्नुहुन्छ, त्यस कारणले गर्दा।
जिल्ला समन्वय समितिको आफ्नै प्रकारको भूमिका रहेको छ र चाहिँ संविधानले दिएको अधिकार कार्यकारी अधिकार नभए पनि जिल्ला समन्वय समितिले समन्वयकारी भूमिका रहेको छ। सहकार्य समन्वय मुख्य विषय हाम्रो रहन्छ हाम्रो कार्यालयको कामको प्रकृति। र चाहिँ वर्षमा पहिलो चौमासिक भित्रमा जिल्लाभित्रका विभिन्न सरकारी कार्यालयहरूको वार्षिक समीक्षा गर्ने, वर्षमा एकपटक चाहिँ जिल्ला सभा गर्ने हाम्रो मुख्य काम रहेको हुन्छ। र विभिन्न किसिमका निर्देशिका र मापदण्ड अनुसार जिल्ला समन्वय समितिको कार्यकारी रोल नभए पनि समन्वयकारी रोल का अन्य कार्यहरू पनि जिल्ला समन्वय समितिले गर्नुपर्ने हुन्छ।
जिल्ला सभा तपाईँहरूले गर्नुभयो सर, निर्णयहरू के कस्ता भए त सर?
हजुर, निर्णयहरू चाहिँ अब जिल्लाभित्रको खास गरिकन चाहिँ पालिका पालिका बिचमा समन्वय गर्ने, अब चाहिँ कुनै खालको त्यस्तो विकास निर्माणको भौतिक पूर्वाधारको योजनाहरूमा कार्यक्रमहरूमा कुनै किसिमको विवाद हो भने दुईटा स्थानीय तहलाई चाहिँ को बिचमा चाहिँ मध्यस्थकारी भूमिका निर्वाह गर्ने त्यो छ। तर चाहिँ हाम्रो सल्यान जिल्लाको हकमा 10वटा स्थानीय तहहरू रहेको छ, 3वटा नगरपालिका र चाहिँ 7वटा गाउँपालिका। र अहिलेसम्म स्थानीय यो राज्यको पुनर्संरचना भइसकेपछि हालसम्मको अवस्थासम्म कुनै किसिमको साँध सिमानाको विषयमा अथवा अन्य कुनै चाहिँ प्राकृतिक स्रोत साधनको विषयमा त्यस्तो खालको विवाद आएको अवस्था छैन। सबै पालिकाहरूको बिचमा, सबै स्थानीय तहहरूको बिचमा सुमधुर सम्बन्ध रहेको छ। त्यस्तो खालको चाहिँ अवस्थामा चाहिँ समन्वयकारी भूमिका निर्वाह गर्नु पर्थ्यो, तर चाहिँ त्यो समस्या अहिलेसम्म आएको अवस्था छैन सर।
तपाईँहरूले समन्वय सहकार्य गर्नुपर्छ सबै निकायसित होइन सर?
हजुर
कुन कुन निकायसित धेरै गरेको अवस्था हो? जस्तै स्थानीय तहसित बढी गर्नुपर्छ तपाईँहरूले होइन, कुन कुन कुरामा भनिदिनुहोस् न।
हजुर। अब यहाँ चाहिँ अब जिल्लाभित्र रहेका चाहिँ प्रदेश स्तरका कार्यालय, जस्तै यो कर्णाली प्रदेशमा रहेको छ सल्यान जिल्ला, र चाहिँ विभिन्न कार्यालयहरू, भौतिक पूर्वाधार कार्यालय, त्यसपछि खानेपानी सिँचाइ तथा डिभिजन कार्यालय, पशु सेवा तथा पशु अस्पताल, स्वास्थ्य सेवा कार्यालय, सामाजिक विकास डिभिजन कार्यालय, उपभोक्ता उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालय लगायतका कार्यालयहरू रहेका छन्। र चाहिँ यो जिल्ला समन्वय समितिको सञ्चालन सम्बन्धमा प्रदेश सरकारले कानुन बनाउने प्रावधान रहेको हुँदा हामीले प्रदेश स्तरका कार्यालयहरू, सङ्घीय कार्यालयहरू र चाहिँ यो जिल्लाका चाहिँ 10वटा स्थानीय सरकार, स्थानीय तहहरूसँग सबैसँग समन्वय गर्छौँ। उहाँहरूले केही त्यस्तो हाम्रो रोल भएको अवस्था रह्यो, हामीले अनुगमन गर्नुपर्ने भयो, मिटिङ गर्नुपर्ने भयो, केही कुराको निर्णय टुङ्ग्याउनु पर्ने भयो भने आआफ्नो चाहिँ कार्यालयको कामको प्रकृति हेरी उहाँहरूले हामीलाई बोलाउनुहुन्छ। अनि त्यसपछि हामीले समन्वय प्रमुख उपप्रमुखको रोल हुने ठाउँमा उहाँहरू पदाधिकारीज्यूहरू जानुहुन्छ, अनि कर्मचारीहरूको रोल रहने, जिल्ला समन्वय अधिकारीको रोल रहनेमा चाहिँ हामी जान्छौँ। यसरी नै हाम्रो चाहिँ काम चाहिँ अगाडि बढिरहेको अवस्था छ।
तपाईँहरूले अनुगमन नियमन गर्नुहुन्छ, एकल गर्नुहुन्छ कि संयुक्त गर्नुहुन्छ? र अनुगमन नियमनमा जाँदा कस्ता समस्याहरू देखा परिरहेको अवस्था हो यस जिल्लामा सर?
समस्या त अब त्यस्तो खासै त्यस्तो समस्या छैन। अब हामीले अब सम्बन्धित कार्यालय प्लस जिल्ला समन्वय समिति अनि त्यसपछि अन्य चाहिँ साझेदार निकायहरू गएर चाहिँ हामी हेर्छौँ होइन, त्यहाँको वस्तुस्थिति बुझ्छौँ र चाहिँ केही कमी कमजोरी त्रुटि भएको अवस्थामा चाहिँ हामीले दिनुपर्ने सुझाव दिन्छौँ। हाम्रो चाहिँ त्यही समन्वयकारी भूमिका त्यही रहन्छ। र अब अन्य कुराहरूमा चाहिँ अब जिल्ला समन्वय समितिको अधिकार त रहँदैन, तर चाहिँ हामीले के अरे चाहिँ केही त्रुटिहरू सच्याउनु पर्ने अथवा कमी कमजोरी भएको के अरे चाहिँ त्यहाँको बस्ती स्तरबाट, त्यो उपभोक्ता स्तरबाट कुनै त्यस्तो खालको चाहिँ के अरे कम्प्लेन आयो भने, यहाँ चाहिँ कैफियत छ भन्ने कुरा आयो भने हामीले चाहिँ सम्बन्धित कार्यालयको प्रमुखलाई र त्योसँग सम्बद्ध चाहिँ कार्यान्वयन गर्ने चाहिँ सम्बद्ध पक्षहरूलाई यहाँनिर चाहिँ कमजोरी भएको छ, तपाईँहरू सच्चिनुहोस्, तपाईँहरूले चाहिँ यसलाई चाहिँ विशेष ख्याल राखेर चाहिँ यसको टुङ्गो लगाउनुहोस् भन्ने खालको सुझाव दिन्छौँ हामीले।
दिनुभएको छ। र अनुगमन नियमनमा जाँदा केही समस्या देख्नुभयो भने कारबाही गर्ने अधिकार तपाईँहरूलाई छैन होइन सर?
कारवाही गर्ने अधिकार चाहिँ
यो अधिकार दिनुपर्छ कि पर्दैन, के मान्नुभएको तपाईँहरूले?
अब अधिकार त अब के अरे चाहिँ नेपालको संविधान अनुसार चाहिँ अब धेरै जिल्ला हाम्रो जिल्ला समन्वय समितिका कर्मचारीको र पदाधिकारीहरूको पनि बेला बेलामा चाहिँ अब कार्यक्रमहरू, गोष्ठीहरू यसो चाहिँ वर्षमा एक दुईपटक ग्यादरिङ गरेर हुन्छ। अब यो जिल्ला समन्वय समिति अधिकार विहीन भयो, यसलाई चाहिँ अधिकार दिनुपर्छ, अधिकार भएन भन्ने खालको मतलब चाहिँ गुनासो सबैको रहन्छ नै। तर चाहिँ अब गऱ्यो भने चाहिँ समन्वयकारी भूमिका गर्ने, अनुगमन गर्ने, कमी कमजोरी चाहिँ औँल्याइदिने, उहाँहरूलाई चाहिँ खबरदारी गर्ने सन्दर्भमा चाहिँ काम गर्दै जाने हो भने त्यो चाहिँ छ नै। तर चाहिँ के छ भन्दाखेरि अब कार्यकारी रोक्ने खालको अथवा चाहिँ कारवाही नै अगाडि बढाउने प्रकृतिको त हाम्रो संविधानले नै जिल्ला समन्वय समितिलाई दिएको छैन। त्यसले गर्दाखेरि चाहिँ अब कसैको गुनासो रहन्छ, तर अब यतिसम्म राज्यको संरचना नेपालको संविधानअनुसार संस्थागत रूपमा जे जस्तो चाहिँ काम र प्रकृति छ, हामी कर्मचारी हो, हामीले त्यही अनुसारले नै टिओआरमा तोकिएको कामहरू गर्नुपर्ने हुन्छ र गरिराखेको अवस्था छ सर।
सर, नदीजन्य पदार्थहरूको पनि तपाईँहरूले होइन नियमन अनुगमन गर्नुपर्छ र जिल्लामा रहेका बालुवा कर्सर उद्योगहरूको पनि गर्नुपर्छ।
अनुगमन गर्ने हुन्छ।
अब यहाँ प्रोजेक्ट कर्सरहरू धेरै छन् भनेर पनि हामीले जानकारी पायौँ होइन सर, के छ अवस्था भनिदिनुहोस् न।
प्रोजेक्ट पिरियडभरको लागि हो भन्नुहुन्छ। अब हामीलाई चाहिँ त्यो लिखित रूपमा जानकारी अथवा हामीले उहाँहरूलाई चाहिँ के अरे चाहिँ स्वीकृति दिने प्रकृतिको हाम्रो अधिकार र कार्यक्षेत्रभित्र छैन। तर अवस्था के छ, त्यहाँ चाहिँ प्राकृतिक स्रोतको दोहन भएको छ कि अथवा चाहिँ त्यसको सदुपयोग भएको छ कि भन्ने सन्दर्भमा चाहिँ एउटा जिल्ला स्तरमा संयन्त्र छ, जिल्ला समन्वय समितिको प्रमुखको चाहिँ संयोजकत्वमा। त्यसमा चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, जिल्ला प्रशासन कार्यालय लगायतको टिम छ र चाहिँ त्यो आवश्यकता अनुसार त्यसको मिटिङ बस्छ जिल्ला समन्वय समितिमा र चाहिँ त्यो हामीले बेला बेलामा जान्छौँ। अब यो सल्यान जिल्लाको हकमा भन्नुपर्दाखेरि अब यहाँ त्यस्तो नदीजन्य पदार्थ उपलब्ध हुने प्रकृतिका ठुला चाहिँ नदी नाला र खोलाहरू चाहिँ छैनन्। यो सल्यान जिल्लाको पश्चिम भेगमा चाहिँ भेरी नदीले चाहिँ छोएको छ। अब यो सल्यान जिल्लाको मध्यभागमा भएर चाहिँ यो बागचौर नगरपालिकाको चाहिँ अन्तिम बिन्दु रुकुम जिल्लाको सिमानाबाट एउटा यो शारदा भन्ने खोला बगेको छ। यो शारदा खोला भयो, त्यसपछि चाहिँ यता पश्चिमतिर बनघाट कुपिन्नेमा बनघाट खोला भन्ने छ। यिनी सानातिना खोलाबाट उत्पादन हुने के अरे यो नदीजन्य पदार्थहरूलाई गाउँपालिकाले, नगर सम्बन्धित नगर स्थानीय तहले अब त्यसको ठेक्का पट्टा लगाएको छ कि छैन, कुन विधि र प्रक्रियाबाट लगाएको छ, अब त्यसको वातावरणीय परीक्षण के अरे आइई र EIA गराएको छ कि छैन र अवस्था के हो भन्ने विषयमा हामी बुझ्छौँ, जानकारी पनि उहाँहरूसँग लिन्छौँ बेला बेलामा र स्थलगत रूपमा पनि जान्छौँ। तर चाहिँ अब यो सल्यान जिल्लाको भौगोलिक अवस्था अनुसार मापदण्ड पुगेर चाहिँ विधिवत रूपमा क्रसर उद्योगहरू चाहिँ स्थापना गर्नलाई चाहिँ त्यो छैन, त्यो मापदण्ड पुग्ने प्रकृतिको चाहिँ उपलब्धता छैन र चाहिँ यहाँ सञ्चालित विभिन्न किसिमका चाहिँ आयोजनाहरूलाई आधार बनाएर चाहिँ यो विशेष गरिकन अब सङ्घीय सरकारबाट र प्रदेश सरकारबाट सञ्चालित हुने र स्थानीय सरकारबाट सञ्चालित हुने आयोजनाहरूको लागि आवश्यक चाहिँ वस्तु उत्पादनको लागि आयोजना अवधिभरको लागि चाहिँ यहाँ केही ठाउँमा चाहिँ तिनीहरू सञ्चालित भएको अवस्था छ र तिनीहरूलाई पनि बेला बेलामा खबरदारी हामीले गरिराखेका छौँ।
सर, तपाईँहरूले विवाद पनि मिलाउनु पर्ने हुन्छ, पालिका पालिका बिचको सीमा विवाद होस् अथवा अन्य कुराहरू तपाईँलाई थाहा छ होइन, त्यस्तो केही रहेको छ हाम्रो जिल्लामा?
नै, सल्यान जिल्लाको हकमा त्यस्तो छैन हजुर। मैले अघि नै भने सल्यान जिल्लामा स्थानीय तह बिचमा वन जङ्गलको विषयमा अथवा चाहिँ खानी खनिजको विषयमा या त चाहिँ आफ्नो चाहिँ
अन्य जिल्लासित पनि त्यस्तो विवाद केही छैन सीमा सम्बन्धी, साधन स्रोत सम्बन्धी?
अन्य जिल्लासँग पनि छैन, त्यस्तो जानकारीमा आएको छैन हजुर।
तपाईँहरूलाई अब कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला, के मान्नु भएको छ? र काम गर्ने क्रममा केही अप्ठ्यारा समस्या चुनौती छन् तपाईँहरूलाई?
हामीलाई खासै त्यस्तो अप्ठ्यारा चुनौतीहरू छैन, तर चाहिँ के छ भन्दाखेरि अब चाहिँ जिल्लामा चाहिँ साबिकको चाहिँ जिल्ला विकास समिति हुँदाखेरिको चाहिँ उसको कार्य प्रकृति र अहिले जिल्ला समन्वय समिति हुँदाखेरि धेरै फरक छ। किन भन्दा त्यति बेला जिल्ला समन्वय समिति भनेको समग्र जिल्लाको विकास निर्माणसँग अत्यन्तै निकटताका साथ जोडिएको चाहिँ संस्था थियो। अब अहिले जिल्ला विकास समिति जस्तै जिल्ला समन्वय समितिलाई अब सेवाग्राहीहरू अब जिल्लावासीहरूले त्यसरी बुझ्ने चाहिँ गर्नुहुन्छ केहीले। तर चाहिँ हाम्रोमा चाहिँ के छ भन्दाखेरि सामान्य चाहिँ अब अरू अन्य ठुला ठुला चाहिँ विकास निर्माणका पूर्वाधारहरू सञ्चालन गर्ने भन्दा पनि अब चाहिँ पीडितहरू, दैवी प्रकोपबाट पीडामा परेका पीडितहरूलाई चाहिँ थोरै भए पनि चाहिँ केही राहत दिन सक्ने खालको स्रोत पनि हामीसँग नरहेको अवस्था छ। कतिपय आउनुहुन्छ जिल्ला समन्वय समितिमा, हामीले सिफारिस पनि तत्त निकायमा गरिदिन्छौँ, तर चाहिँ हाम्रो आफ्नो फन्ड चाहिँ छैन। हाम्रो फन्ड चाहिँ सामान्य प्रकृतिको भएको हुँदा त्यति बेला चाहिँ अलिअलि केही साधन स्रोत भए अब आगलागी पीडितलाई, बाढी पीडितलाई अथवा पहिरो पीडितलाई होइन, अब चाहिँ भूकम्प चाहिँ गएको थियो जाजरकोट केन्द्रबिन्दु बनाएर, त्यति बेला पनि यो जिल्ला पनि सामान्य केही चाहिँ व्यक्तिहरू कुनै कुनै स्थानीय तहका चाहिँ प्रभावित हुनुहुन्थ्यो। त्यो अवस्थामा चाहिँ गर्न सक्ने अवस्था केही रहेन। चाहिँ हामीसँग राज्यले हामीलाई त्यस्तो खालको कुनै चाहिँ रोल दिएको भए पनि राम्रो हुन्थ्यो भन्ने त्यति काम गर्दै जाँदाखेरि त्यस्तो खालको सिकाइ भएको हो।
सर, एकातिर फेरि कर्मचारी र जनप्रतिनिधि रहेका छन् जिल्ला समन्वय समितिमा, हजुरलाई थाहा छ होइन सर?
अरू कुरामा त ठिकै छ। हजुर,
प्रमुख उपप्रमुख सदस्यहरू हुँदा आर्थिक बोझ बढी भयो भन्ने कुरा पनि छ कि सर, के भन्नुहुन्छ? आवश्यक हो जनप्रतिनिधि यो समन्वय समितिमा?
अब यो त चाहिँ अब मैले त अब के भन्न सक्ने अवस्था रहेन है। अब कर्मचारी पनि काम
उहाँहरूको भूमिका के यो समितिलाई अगाडि बढाउनको लागि?
उहाँहरूको भूमिका पनि अब स्थानीय तहसँग समन्वय सहकार्य गर्ने, जनप्रतिनिधिले जनप्रतिनिधिसँग गर्ने, हजुरको चाहिँ कर्मचारीले फेरि कर्मचारीको टिमसँग गर्ने प्रकृतिको त्यो चाहिँ सोचले बनाएको होला यो। अब चाहिँ भूमिका नै केही छैन र आवश्यकतै छैन, यो चाहिँ कामै छैन, निकममा भयो भन्ने सन्दर्भ पनि अलि चाहिँ त्यति उपयुक्त लाग्दैन हामीलाई। अब हामी कर्मचारी हो, हामीले राज्यले चाहिँ लाएर आएको काम गर्ने हो, हामीले गरिराखेकै छौँ होइन। काम भएको बेला काम गर्छौँ, काम नभएको बेलामा पनि अब चाहिँ मन्त्रालयले चाहिँ अन्य स्थानीय तहहरूसँग सहकार्य र समन्वय गर्ने, डाटाहरू यो चाहियो, यो हामीलाई चाहिँ त्यहाँबाट चाहिँ मागेर चाहिँ उपलब्ध गराइदिनुहोस् भनेर चाहिँ भनेको बेलामा पनि हामीले गरिराखेका छौँ। अब आवश्यकता छँदै छैन भन्ने पनि होइन, तर चाहिँ अब रोल चाहिँ अलि कार्यकारी रोल छैन भन्नेमा धेरैको त्यस्तो बुझाइ छ। तर जे छ देशको कानुन, देशको मूल कानुन अनि चाहिँ तोकिए बमोजिमका कार्यहरू भइराखेकै छन्। सबै जिल्लामा, 77 जिल्लामा छ, त्यो गरिराखेको अवस्था छ।
अन्तमा सर, सम्पूर्ण जिल्लावासी जनसमुदायलाई, दर्शकवृन्दलाई, जनतालाई के भन्न चाहनुहुन्छ, कस्तो सन्देश दिन चाहनुहुन्छ निमित्त जिल्ला समन्वय अधिकारीको नाताले भनिदिनुहोस् न।
अब हामी सबै आफ्नो ठाउँबाट चाहिँ इमान्दार हुनु पर्यो। हामीले चाहिँ सदाचार र नैतिकताको चाहिँ पाठलाई चाहिँ सम्झिनु पर्यो। हामी जो जो जस्तो अवस्थामा छौँ, अब कोही कर्मचारी होला, कोही चाहिँ तपाईँको व्यवसायी होला, कोही चाहिँ कृषक होला, होइन। अब सबैले आफ्नो आफ्नो ठाउँबाट यो सल्यान जिल्लालाई योभन्दा पनि अझ थप विकसित बनाउन, यहाँको जनसमुदायमा एकदम राम्रो खालको सचेतना फैलाउन हामी सबै जिल्लावासी जिम्मेवार छौँ। हामी सबै मिलेर यो जिल्लाको विकास गर्नुपर्छ। अब कहीँ कतै त्यस्तो अब समस्या आयो, समाधानको लागि कुनै कसैको रोल भूमिका चाहिँ आवश्यक रह्यो भने जिल्ला समन्वय समिति छ। जिल्ला समन्वय समितिले पनि अब सामान्य प्रकृतिको चाहिँ समन्वयकारी भूमिका निर्वाह गर्न सक्छ। पदाधिकारीहरू, कर्मचारीहरू हामी छौँ। हामी मात्रै भन्दा पनि जिल्लाभित्र विभिन्न खालको राज्यको चाहिँ उपस्थिति रहने संयन्त्रमा कार्यालय लगायत कर्मचारीहरू हुनुहुन्छ। अब कतिपय अवस्थामा चाहिँ कामले मात्रै चाहिँ अफिससँग सम्बन्ध र सम्पर्क हुने, काम नपरेको ठाउँमा कुनै जानकारी नै नहुने त्यस्तो परिस्थिति पनि छ न त। अब चाहिँ दुर्गम ठाउँमा चाहिँ राज्यको पहुँच नपुगे अवस्था पनि छ। तर अहिले 10वटा स्थानीय तह र 10वटा स्थानीय तहका 83वटा वडा कार्यालयहरू मार्फत चाहिँ अब चाहिँ दैनिक प्रशासनिकदेखि लिएर सबै कामहरू भइरहेको अवस्था छ। र चाहिँ हामी यहाँ बस्दासम्म हामीले चाहिँ यो जिल्लाको सेवा गर्ने हो। हामी सेवा गर्नका लागि तत्पर भएर आएका छौँ। अब चाहिँ हामीलाई केही अप्ठ्यारो पऱ्यो भने सम्झिनु होला, यही भन्न चाहन्छु।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो यस कार्यालयको बारेमा, समितिको बारेमा। धन्यवाद सर हजुरलाई।
हजुर, धन्यवाद। यो अवसर दिनुभएकोमा हजुरको टेलिभिजनलाई पनि, यो राप्ती दर्पण प्रणालीलाई पनि विशेष धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। सम्पूर्ण दर्शकहरूलाई नमस्कार, धन्यवाद।